Good morning jojo Baba and welcome to this vlog everyone. Good morning भन्दा पनि अहिले गुड आफ्टरनुन हुन लागिसक्यो है। So this is my Shrestha and आज चाहिँ डे 2 हो। मैले 7 डेज भ्लग कन्टिन्यू गर्छु भनेको छु। सो आज चाहिँ डे 2 हो अनि अहिले चाहिँ 12 बजिसकेको छ क्या होइन। अनि किनकि बिहान सुरु गर्छु भनेको यस्तो रस भयो, यस्तो हतार भयो, किनकि आजबाट एससी स्टार्ट छ नि त। अनि बिहान पनि बच्चाहरू हेर्नुपर्ने अलिकति 1 घन्टा जति, त्यसपछि गएर रेडी भएर जाँदा फेरि मलाई एकदमै हतार भयो। म 2-5 मिनट 10-15 मिनट ढिलो पनि पुगेँ। अनि त्यसपछि गएर ड्युटी गरेर पनि म फर्किसकेँ। अनि मैले चाहिँ अहिले खाना बनाउँदैछु किनकि मलाई खाना बनाउन दिने मेरो सुविधा छैन घरमा। सो त्यही हो। अनि त्यसपछि अब खाना बनाऊँ, अनि त्यो बन्दैछ, अनि खाने फेरि जाने, फेरि ड्युटी गर्न जाने, अनि त्यसपछि फेरि आउने। अनि सो आजको दिनमा के के हुन्छ हेरौँ है। अनि आज चाहिँ के भयो भने होइन, ओके सो यो तपाईँहरूलाई पनि यस्तो आइपर्न सक्छ if you're student or teacher too, अनि अथवा जो भए पनि। अनि म बसेको क्लासमा चाहिँ एउटा नानीले चाहिँ मैले बेसरी हावा आयो, अनि एकजनाले चाहिँ झ्याल लगाइदिनु न म्याम भन्नुभयो, मैले लगाइदिएँ। अनि अलिकति चाहिँ खोल्दै थिएँ, अनि उसले चाहिँ खुल्दिनँ भनेको थियो नि, अलिक आधी आधी खोलिदिएँ, आधी आधी लगाइदिएँ होइन। अनि त्यसपछि एकछिनपछि त उता त्यो झ्याल लगाएको कारणले होइन चाहिँ होइन कि, अनि एकछिनपछि त उता अनि म्याम उसलाई बिरामी भयो गाह्रो भयो भने अर्कोले, अनि त्यसपछि उसलाई चाहिँ उता के भयो त एकछिनमा उयो उसलाई उता समातेन हेर न के भयो सोध्दैन भनेर अर्कोलाई भन्दा भन्दै उता यसरी ढल्यो। अनि ढल्ने बित्तिकै एउटा टिचरलाई बोलाएँ, अनि उहाँले समात्न लाग्दै हुनुहुन्थ्यो, पानी यसरी पानी यस्तो यस्तो गरेर हल्का होस आएको थियो, होसै आएको थिएन के अरे। अनि त्यत्तिकै उता धान्नै नसक्ने गरेर एकदमै चिल्लाउन थाल्यो, एकदमै कराउन थाल्यो। अनि त्यत्तिकैमा अनि मैले अनि अरूलाई बोलाएँ, अनि त्यसपछि गएर आउनुभयो सबजना। अनि तै पनि उसलाई कस्तो गाह्रो भएको, धान्नै नसकेको, एकदमै स्कुलै थर्किने गरेर एकदमै ठुलो स्वरले चिल्लायो। अनि एकछिनको लागि त डिस्टर्ब पनि भयो सबैजनालाई, तर एकैछिनमा फेरि ऊ सन्चो भयो त्यही 5-7 मिनटपछि। अनि 10-15 मिनटपछि अनि फेरि ऊ लेख्न पनि आयो, टाइम पुगेन भने थपिदिन्छु भनेर यताउति उसलाई मोटिभेट गर्यो। अनि उसले लेख्न चाहिँ लेख्यो, पछि आएर चाहिँ नर्मल्ली लेख्यो। कस्तो एकछिन त मलाई त क्या डर लाग्यो क्या, मलाई त्यस्तो कहिले पनि भएको थिएन। यहाँ भातको सिटी लागिरहेको छ मेरो, किनकि एकदमै भोक लागिसकेको छ। 12 बजी बिहान मैले ब्रेड र त्यो चिया खाएर गएको, त्यसपछि केही खाएन, एक कप चिया दिनुभएको थियो, त्यो पनि मैले खाइनँ। यस्तो भोक लागेको छ। अनि त्यही हो कहानी। अनि तपाईँहरूलाई चाहिँ यस्तो कहिलेकाहीँ पर्न सक्छ, त्यस्तो भयो भने नआत्तिनु, आत्तिहाल्नु हुँदैन। सो यस्तो कोही कोहीलाई प्रब्लम हुन्छ। लन्च टुगेदर, ओके 12:30 भइसक्यो। अनि मैले के के बनाएको छु भने मेरो चाँदीको थाल, अनि त्यसपछि गएर गुन्द्रुकको टमाटरको अचार, थोरै बदाम पनि छ, त्यसपछि गएर थोरै घिउ, अनि साग र आलुको तरकारी। दाल बनाउनु टाइम लाग्छ त्यही भएर, अनि तरकारीभन्दा अचार चाहिँ धेरै छ कि। हो हाँस्न पनि अल्छी लाग्छ। ल खाएँ ल। Good afternoon again and welcome है। अहिले चाहिँ फेरि स्कुल जानु लागेको म, बिहान गएर आएर खाना खाएर पनि फेरि जानु लाग्दैछु। त्यो अघिको ड्रेस चाहिँ एकदम टाइट भइरहेको छ कि म मोटाएर, अनि त्यही माथि त्यो लुगा सुक्दो रहेछ क्या, फेरि चेन्ज गरेर जानु लाग्यो। कति चेन्ज गरेर भन्ला नि त्यस्तो भनेर भनिरहेको फेरि। यस्तो घाम त यस्तो चिरिक्कै चर्केको छ क्या, थाहा पाउनु पर्ने बेला आइसक्यो हो, फेरि ओढ्न पनि लाज लाग्यो, के गर्नु गाह्रो छ। बाटो चाहिँ फेरि पानी पनि पिलित्तै लाग्छ नि फेरि पुल। अहिले सेलो फलेन यहाँ भनेर, यहाँ चाहिँ अलिक सेपिलो भएर अलिक फलिक भएन क्या, तल चाहिँ अलिअलि फल्न थालिसक्यो। त्यो त्यही नै हो, कस्तो मिठो हावा आएको है। आज यति बेला भइसक्यो, अब फेरि गएर फेरि हामी 4 बजी फर्किनु पर्ने हुन्छ। अनि त्यसपछि हेरौँ के के हुन्छ है त। यहाँ चाहिँ कोले साग पनि छ क्या, लोकल खोलामा पाउने साग। अब चाहिँ हामी खाजा खाऊँ यहाँ। ओके, अब चाहिँ हामी घर जान लागेको, ड्युटी अफ जाऊँ।
सूचना अधिकारी नजिकै हेर्नु पनि बिहे दिए त अनि त्यही भएर।
अहिले चाहिँ म यहाँ घर आएर पनि बारीतिर डुल्दैछु। अनि देसी यो चाहिँ यहाँ धनियाँ छ कि, अनि धनियाँ चाहिँ यो एउटा बोट मात्रै छ यहाँको त, कस्तो राम्रो छ क्या यो। फेरि अस्ति असिनाले पुरा थिचेको क्या यहाँ। सो यहाँ चाहिँ सिमी पनि फले यस्तो वाला, यहाँ कसैले नखाएर यस्तो भइसक्यो। कोही कोही चाहिँ अलिअलि ठुलो पनि छ कि, यो मुखमा हालौँ न फालौँ हुन्छ। So back to the room, अहिले चाहिँ home back to the room. अब चाहिँ फेरि खाजासाजा पनि अलिअलि त खाइसकेँ, त्यस्तो भोकै लाग्छ, अघि भर्खर त खाना खाएको होइन। अब चाहिँ म सायद तरकारीहरू टिपेर अलिअलि घर पठाइदिन्छु, अलिअलि किनी पनि राखेको छु, अनि त्यसपछि घर पठाइदिन्छु, किनकि म यो विक चाहिँ घर जाँदिनँ।
मेरो जाँदिनँ म, त्यही भएर चाहिँ पठाइदिन्छु। मेरो घरमा मम्मी र अजी हुनुहुन्छ। सो त्यही नै हो। अब चाहिँ हेरौँ के कस्तो भिडियो बन्छ डे 2 को। खासै त्यस्तो स्पेसल I don't have केही पनि, यत्तिकै भ्लग गर्नु मन लाग्छ, त्यही भएर गरिरहेको छु। सो म चाहिँ यहाँ बारीमा अस्ति चाहिँ मैले यहाँ लसुन रोपेको क्या, अनि त्यस लसुन चाहिँ खाना ल्याएको लसुन उम्रिरहेको थियो कि, मैले रोपिदिएको यसरी यत्रो यत्रो भएछ होइन। अनि त्यो असिना पानीले थिचेर झन् कोही चाहिँ मरिभएछ। आमै हेर यो के हो यो। अनि मैले यो लसुन रोप्दा यो ढुङ्गा ढुङ्गा छ नि त, अनि ढुङ्गा ढुङ्गा छ, अनि त्यसपछि यहाँ काम गर्दाखेरिमा यो औँठी खिन्छ क्या, धसारिन्छ नि, मम्मीले कराउँछ भनेर मैले फुकालेर यहाँ राखेको थिएँ होइन। अनि सुतेको त राति 12:30 बजे सपनाबाट बिउजेर मलाई यहाँ बल्ल औँठीको याद आयो कि ला। अनि 12:30 बजे फेरि रातिमा खोज्न आएको, अनि राति पनि मैले खोज्न आएको मोबाइल बारेर एक्लै पाएँ, तर मैले लसुन रोप्न आएको धन्य सुन रोपेर गइनँ म। यस्तो छ मेरो ढङ्ग। यो चाहिँ के हो, यो काँक्रो हो कि के हो, सुत्ताले रोपेको? कोही चाहिँ यहाँ रोपेको थियो कि, यो चाहिँ हराइ गयो, कहाँ बिलायो बिलायो, रोप्न त रोपेको थियो, कहाँ कहाँ रोपे रोपे। अब चाहिँ टिपौँ हामी सिमी। अघि यति मात्रै टिपेर लगाएको थिएँ, यस्तो छ। अब चाहिँ म यो टिपी स्वाट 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 टिप्छु, भुइँमै लथपत्रै छ यस्तरी। दुई पाइला सँगै हिँड्यौ, छुट्नु नै पऱ्यो दुई पाइला। यति धेरै आयो क्या, लुक एट this, एक बाटा पुरै हो आयो। म चाहिँ दुई चारवटा राख्छु, मन लागेन मलाई, त्यस्तै धेरै मन पर्दैन, एक दुई छक्का खासी अगाउँछ। मम्मीले खानुहुन्छ यो चाहिँ, मेरो मम्मी चाहिँ मासु खानु हुँदैन खासै, त्यही भएर। अनि यहाँ चाहिँ सुप्रिमको गाजर फेरि यहाँ कति साह्रो भयो, एउटा त ठुलो निस्किन्छ कि ले। My God, यो चाहिँ यत्रो निस्क्यो है त। Back to the room. Room आइसक्यो क्या तलबाट। अनि सब धोइ पखाली अरे। अनि गाजर चाहिँ टक्क यसरी पनि काटेँ, यसपछि भिटामिन सी पाउँछ नि त। अनि पहिला चाहिँ मलाई गाजर मनै पर्थेन क्या, कस्तो स्मेल पनि मन पर्थेन नखाएको भएर। अनि पछि खाँदै खाँदै गएपछि त अलिअलि मिठो मिठो लाग्न थाल्यो। अनि अहिले चाहिँ मनपर्छ है, अहिले चाहिँ खान सक्छु। सो यसको स्किनको लागि पनि राम्रो। अब चाहिँ कपी चेक गर्नुपर्ने हुन्छ, टाइम छैन धेरै मसँग। So let's do it together.
Video बनाउनु भयो।
आज हाम्रो सन्तोषलाई के गर्यो रे भन्दै त, जो केटीले देख्यो पनि के गर्यो रे,
आज हाम्रो सन्तोषलाई जो केटीले देखे पनि हाँसिरह्यो।
मक्ख पऱ्यो रे होइन त। कति कति राम्रो केटा रहेछ भनेर होला के, हाई पनि गर्यो साँच्ची?
अझ हाई पनि गराएको थियो नि। साँच्ची
कसले कसले गरेछ?
खोइ कोही एउटा गोरी केटीले। मुस्लिम केटीले। होइन त्यो गाडी आउने केटीले। गोरी गोरी छैन? अनि यस्तो टिका रातो रातो हाल्यो अनि यस्तो यस्तो गरेर। म त बोर्डिङको जस्तो लागिरहेको क्या, बोर्डिङको त मरेन मुस्किल।
बेलुकाको कति बज्यो भने 8 बजिसकेको छ। अनि मेरो चाहिँ यहाँ खाना पाक्दैछ। दाल चाहिँ मैले पकाएँ, यस्तो दामी दाल पकाउँदैछु कि मैले आज। सो यो भिडियो चाहिँ यहीँ इन्ड गरिदिन्छु ल। अब यो पछि त केही नै छ र गर्नुपर्ने, रात परिसक्यो।